जन्मिने भएको हो। आजको यस कार्यक्रमका प्रमुख आकर्षण रामबहादुर सुवेदी अर्थात् आरके सुवेदी। पत्रकारिता क्षेत्रमा डिप्लोमा सकेर 2 दशकभन्दा बढी लामो समय पत्रकारिता क्षेत्रमै आबद्ध भएर विश्व कृतिमानी award, Guinness book of world रेकर्डमा high altitude ceremony award 2016 द्वारा उहाँलाई सम्मान गरिएको थियो। उडिरहेको प्लेन, समुद्र मुनि, समुद्रमाथि, सगरमाथाको आधार शिविर जस्ता अति कठिन र जटिल लाग्ने ठाउँमा राष्ट्रिय गरिमा बोकेको राष्ट्रिय बक्स अफिस फिल्मफेयर अवार्ड उहाँले सफलतापूर्वक सफल गरिसक्नु भएको छ। त्यस्तै उत्साहलाई बोकी विश्वमा छरिएर रहेको नेपाली र नेपालीले गर्दै आउनुभएको उत्कृष्ट कार्यको सम्मान स्वरूप पृथ्वी परिक्रमा अवार्ड 2074को नामले मध्यपूर्वको विकसित सहर दुबईमा यो अवार्ड कार्यक्रमको आयोजना गरिएको हो। पहिलो कार्यक्रम सूर्य उदाउने देश अर्थात् जापानमा गरिने भए पनि दुबईसँग उहाँको धेरै कुराको पहिलो पहिलो अट्याचमेन्ट भएकै कारणले गर्दाखेरि रामबहादुर सुवेदी अर्थात् आरके सुवेदीजीले युएमै रहेका नेपालीहरूको माझमा यो कार्यक्रमलाई अगाडि बढाउन चाहनु भएको छ। नेपाल आमाको छोरा र विश्व कृतिमानी पत्रकार रामबहादुर सुवेदीजीको यो कार्यक्रमलाई हाम्रो तर्फबाट हार्दिक हार्दिक बधाई तथा आगामी जीवनमा उहाँलाई धेरै धेरै शुभकामना। So we would like to standing ovations and big clap to him please.
अझै पनि आउँदा दिनहरूमा यहाँको पाइला अझै विश्वभरि जुन लाने तपाईँको एउटा सपना छ, सबै सम्पूर्ण नेपालीहरूलाई विभिन्न अवार्ड दिने तपाईँको एउटा आयोजना छ। त्यस आयोजनामा म लगायत यहाँ जति पनि सम्पूर्ण हाम्रा अग्रज हुनुहुन्छ उहाँहरू सम्पूर्ण तपाईँलाई हातेमालो गरेर त्यहाँसम्म हामी पुर्याउने बाचा पनि गर्दछौँ। यहाँको आउँदो गरेको दिनहरूको लागि उज्जवल उज्जवल भविष्यको लागि शुभकामना।
धेरै धेरै धन्यवाद आरकेजी।
Yes, ladies and gentlemen.
फेरि दोहोऱ्याउन चाहन्छु, म त्यस्तो भयङ्कर आर्थिक रूपले बलियो भएर पृथ्वी परिक्रमा लागेको होइन। म सातै दिन पत्रिकामा काम गर्थेँ र सातै दिन पत्रिकामा काम गरेको पैसाले मैले पढेको हो, पत्रकारिता गरेको हो। र जति युएमा एवार्डहरू आउँछन्, कार्यक्रमहरू आउँछन्, प्रोग्रामहरू आउँछ, युएमा बस्ने नेपालीहरूको रगत पसिनाले कलाकारहरू आउनुहुन्छ, प्लेन चढेर आउनुहुन्छ, एवार्ड लिएर जानुहुन्छ, सन्तोष असन्तुष्टहरू पोख्दै जानुहुन्छ। त्यो क्रियामा त्यो काम गर्दाखेरि मैले पनि तिनवटा प्रोग्राम गर्दाखेरि धेरै कलाकारहरू लिएर आएँ, धेरै कलाकारहरूलाई युए घुमाएँ, उहाँहरूलाई धेरैलाई एवार्ड दिएँ। तर विदेशमा बसेर नेपाललाई माया गर्ने, नेपाली जति नेपाललाई माया गर्ने यति धेरै मान्छेहरू हुनुहुन्छ कि उहाँहरूलाई सम्मान गर्न मैले कहिले पाएको थिइनँ। एउटा जेरो पाइलाबाट हिँडेको छु, शून्यताको यात्रा छ। र हामीले जुन यो एवार्ड छ यहाँले देख्न सक्नुहुन्छ, त्यसको लोगोको बारेमा म केही बताउन चाहन्छु। यो हाम्रो समुद्र मुनि हो, त्यसभन्दा माथि जमिन पानी छ, पानीबाट जमिन छ, जमिनमाथि विश्वको सर्वोच्च शिखर सगरमाथा छ। सगरमाथामा एक नेपाली जुन स्वाभिमानी नेपाली हुन् र उनले राष्ट्रिय झन्डा छातीमा राखेर, मुटुमा राखेर जुन यो एवार्ड पाउनुहुन्छ, तपाईँहरूले नेपाललाई माया गरेर जुन पाएको एवार्ड हो त्यो पाउँदाखेरि चाहिँ तपाईँले पृथ्वी उचालेको भन्दा कम गर्व हुँदैन। यो जानकारी गराउँछु। धन्यवाद।
हस्त दर्शकवृन्द, तपाईहरुलाई यस भिडियो कस्तो लाग्यो एकपटक हेरिसकेपछि सब्स्क्राइब गर्न नभुल्नुहोला।